हामीसँग यति बेला पत्रकार विश्वास थापा हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी ममता काफ्लेका पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्छौँ। विशेष गरी ममता काफ्ले र नरेश भट्टका एकजना पुराना साथीले केही राजहरू खोलेका छन्, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। विश्वासजी, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
ममता काफ्लेको बारेमा उनका एकजना साथीले सच्ची मैनालीको कार्यक्रममा आएर एकदम गम्भीर किसिमका खुलासाहरू गर्नुभयो। यो विषयमा हाम्रा आम दर्शकहरूलाई अलिकति जानकारी गराइदिनु पर्यो हजुरले।
हस्, धेरै धन्यवाद छ प्रश्नको लागि। यो मन्दिरा श्रेष्ठ बहिनीको विषयमा तपाईँले भनिरहनु भएको छ। मन्दिराको चाहिँ उनी अब हाम्रो यो भाइसँग चाहिँ होइन, भट्टजीसँग चाहिँ, नरेशजीसँग चाहिँ एकदमै क्लोज, नजिकको साथी,
2016 देखि एकदम नजिकको साथी हुनुहुँदो रहेछ।
नजिक हुन्छ। तर उहाँले भन्दा चाहिँ उनको चाहिँ यो गर्लफ्रेन्ड भन्ने होइन, होइन, उनको न बोयफ्रेन्ड, उनको चाहिँ एउटा साथी, मिल्ने साथी, उनका दुःख सुखका कुरा चाहिँ सेयर गर्ने उनी एउटा साथीको रूपमा रहेछिन्। अनि उनी चाहिँ योभन्दा अगाडि पनि अरू प्लेटफर्ममा पनि आएर चाहिँ उनले पस्टाउने काम गरेकी देखिन्छ। अनिखेर अन्तगत त्यही टिमले चाहिँ अन्त्यमा चाहिँ ल अब हामी निर्णय गरौँ कि उहाँलाई चाहिँ कि गुणराज लुइटेलले अन्तर्वार्ता लिने कि चाहिँ सच्ची मैनालीले चाहिँ अन्तर्वार्ता लिने भन्दाखेरि सच्ची मैनालीको चाहिँ त्यहाँ बढीले गरेर गुणराजज्यूले पनि चाहिँ उहाँ चाहिँ अहिले महिला पनि हुनुहुन्छ, उहाँले लिँदा धेरै राम्रो भयो। त्यो अहिले अन्तर्वार्ताले चाहिँ यो हङ्गामा मचाइरहेको छ।
हजुर,
धेरै चाहिँ त्यहाँ चाहिँ रहस्यका कुराहरू खोलेको छ र उनको त्यो प्रस्तुतिकरण पनि
त्यो जुन सच्ची मैनालीसँगको जुन अन्तर्वार्ताको हामी कुराकानी गर्दैछौँ, त्यो कुराकानीलाई हेर्दै गर्दाखेरि त कतै न कतै ममता काफ्लेको छविमाथि, चरित्रमाथि पनि प्रश्न उठे जस्तो भएन, अथवा उनी स्वाभाविक रूपले बेपत्ता भएको पनि हुनसक्छ भन्ने सम्भावना देखियो नि, होइन?
यो चाहिँ उनी अलिक बढी चाहिँ नरेशपल्टि चाहिँ फेभर भएको देखिन्छ होइन। अब उनले चाहिँ अब दुवै उनको हो देखियो र बढी चाहिँ हो
फेरि नरेशको विरुद्धमा पनि बोलेको देखियो नि। नरेश एकदम इगो लिने मान्छे हो, रिसमा उसले जे पनि गर्छ सितिमिति रिसाउँदैन, रिसाएपछि ऊ एकदम इगो राखिराख्ने मान्छे भनेर पनि भनेको छ।
हो हो हो
त्यो हुनाले उनले ममतालाई केही गरे कि भन्ने मलाई पनि लाग्यो भन्ने उनले त्यो पनि भने फेरि।
भनेछिन्। उनको चाहिँ अब दुइटै साथी उनीसँग नजिक भएको देखिन्छ र अलिकति चाहिँ उनी ममताको बिहे हुनुभन्दा अगाडिदेखि नै उनी चाहिँ नरेशसँग नजिक थिइन् र त्यस कारणले पनि नरेशलाई को उनलाई अलिक बढी थाहा छ होइन।
हजुर हजुर हजुर
तर ममताको विषयमा पनि उनी एउटा परिवारको सदस्य जस्तो चाहिँ उनी देखेकी छिन् र यसमा चाहिँ उनले धेरै कुराहरू चाहिँ जुन नरेशले पहिला चाहिँ बयान गरेका थिए, जुन अन्तर्वार्ताहरू दिएका थिए, त्यसका बाजिने प्रकारको होइन, कन्ट्रोभर्सी आउने प्रकारको र नरेशले झुटो बोलिरहेका छन् या यी बहिनीले साँचो बोलिरहेका छन् भन्ने कुरो छुट्याउन पनि यो दुईटा अन्तर्वार्ता, यो लगभग अहिले पछिल्लोको अन्तर्वार्ता चाहिँ 4 घन्टा जतिको छ, लामो अन्तर्वार्ता छ होइन। सुन्न पनि मलाई सुन्दा सुन्दै सुतिछु होइन, त्यो सुन्दै थिएँ म, त्यति लामो ऊ छ होइन।
हजुर
अब फेरि त्यो माइन्डमा राख्न पनि सकिन्न होइन, त्यो अब त्यो त्यत्रो लामो अन्तर्वार्ता छ होइन, अन्तर्वार्ता धेरै लामो भए पनि मान्छेलाई चाहिँ त्यो उ गर्न गाह्रो हुन्छ।
हजुर
त्यस कारण उनले चाहिँ नरेश र उनको सम्बन्ध धेरैले मान्छेले प्रश्न गरिरहेका छन्, उनले प्रश्न पनि छिन्, तपाईँको के उनले सच्ची मैनालीले भन्छ तपाईँ र के साथीभन्दा बढी तपाईँ गर्लफ्रेन्ड वा बोयफ्रेन्ड थियो कि वा ममतालाई नभेट्नु अगाडि तपाईँहरूको केही सम्बन्ध थियो कि भन्ने बेलामा थिएन, हाम्रो साथी मात्र हौँ हामी, हाम्रो कुराकानी हुन्थ्यो।
पक्कै पनि। हजुर
अनि किन हुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ केटाहरूसँग भन्दाखेरि चाहिँ केटाहरूले मेरो कुरा सुन्दैनन्, बुझ्दैनन्, त्यसकारण चाहिँ तिमीले बुझ्छौ भन्ने प्रकारले उनले भन्छ। उनी एउटा प्रष्ट प्रकारले बताएको पनि उनले देखिन्छन्।
हजुर
साथै उनले त्यहाँ के भनेकी छिन् भन्दाखेरि नरेश चाहिँ डिप्रेसनमा जाने खालको चाहिँ गएको वा गइसकेको भन्ने प्रकारको उनले भनेकी छिन्।
हजुर
किन भन्दाखेरि नरेश रिसाउने परिवारको त्यो उहाँको समस्या, आन्तरिक समस्या थियो, त्यो समस्याले गर्दा उनी डिप्रेसन भएको मान्छेलाई कसैले कुरा नसुनिदिने, साथीहरूले पनि यो मान्छे हावा हो, यो रिसाउँछ, यो जे पनि बोल्छ भन्ने कारणले उसँग बोल्ने मान्छे पनि थिएन। अनि यो बहिनीले चाहिँ अलिकति चाहिँ मन्दिराले चाहिँ उसँग अलिक नजिक भएको कारणले उनले त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ गरेको बताएको छ, धेरै कुरा त्यहाँ छ।
हजुर
अब यो हुँदै गर्दा उनले चाहिँ एउटा कल आयो रे उनलाई, मन्दिरालाई कल आएपछि कहाँबाट आएछ?
हजुर
जेलबाट आएछ, उनकै साथी नरेश भट्टको एकदमै मिल्ने साथी कल आयो, कल आएपछि त उठाउनु पर्यो, उठाएपछि चाहिँ अनिखेर चाहिँ कुरा गरेर अनि उनले चाहिँ सुरुमै के भनेछिन् भने नरेशले कुरा गर्दा के चाहिँ ममता खै भनेर सोधिछिन् उनले होइन, ममता खै भन्दाखेरि उनले चाहिँ ममता यहाँ भएको भए म यहाँ हुन्न थिएँ भनेर चाहिँ उनले चाहिँ जवाफ दिएको छन्।
नरेश भट्टको। हजुर हजुर सोधिन् उनले। हजुर
हेर्नु है, अब यसको अर्थ के त?
हजुर
उनले नै केही तलमाथि गरे कि के गर्न लगाए कि
फोन रेकर्ड भइरहेछ, यो कुराहरू यहाँ गर्न मिल्दैन
भनेको छन्। भनेको यहाँ चाहिँ के छ भने यदि फोन रेकर्ड नभएको भए वा उनी यदि बाहिर अब यो 8-9 घन्टापछि त फेरि हियरिङ हुँदैछ होइन, उनको चाहिँ हियरिङमा चाहिँ उनलाई छोड्यो भने चाहिँ सायद मन्दिराले चाहिँ सँग कुरा गर्यो भने मन्दिराले एकदम इमान्दार साथ गरेन भने हुनसक्छ।
भनेपछि अहिले हामीले कुरा गरिराखेको केही घन्टापछि हियरिङ हुँदैछ।
अर्को हियरिङ हुँदैछ। किन भन्दाखेरि उनले चाहिँ त्यो अस्तिको हियरिङ क्यान्सल भयो, अस्ति हियरिङ क्यान्सल भयो, उनले चाहिँ म चाहिँ बाहिर निस्किन पाउनुपर्छ भनेर चाहिँ उनले चाहिँ अब म जमानतमा हुन छ कि मलाई छोड्नुपर्छ भन्ने उनको वकिलहरूले भनेका थिए, उनले भनेका थिए।
हजुर,
त्यसकारण यसको चाहिँ उनीहरूले त्यो हालेको मोसनमा चाहिँ आजको मोसन यो अब केही घन्टापछि नै चाहिँ केही प्रतिक्रियाहरू आउँछ। या यस्तो भनेको कारण चाहिँ उनको यो प्रश्नैबाट चाहिँ जसले चाहिँ यो मन्दिरा श्रेष्ठले भन्नुभयो त्यो प्रश्नबाट के हुन्छ भने यहाँ केही न केही घटना परिघटना भएको थियो। यदि मन्दिरा चाहिँ उनीलाई जेल बस्नलाई होइन, त्यहाँ चाहिँ प्रिजनमा बस्नलाई चाहिँ उनलाई मन छैन नि त, होइन, उनले त अदालतमा हालेको हालेको छन्।
हजुर,
यसको अर्थ के हो भन्दाखेरि यदि ममता थिइन् भने, ममता यस संसारमा रहेकी थिइन् भने त उनले देखाउँथ्यो होला नि त, यहाँ गएका छिन् मलाई किन थुनेको होइन, त्यहाँ गएका छिन् वा यो मान्छेले चाहिँ अपहरण गरेर लगेको छ, यो चाहिँ कालो गाडीमा चाहिँ यहाँ पुगेको छ भनेर त्यो वकिलले पनि भन्थ्यो होला होइन, महेशले पनि त्यो वकिललाई भन्न लाउँथ्यो होला। अनि उनले चाहिँ अब यो घटनाक्रम उनलाई पक्रिनुभन्दा अगाडि चाहिँ उनकै भनाइ अनुसार चाहिँ विश्वास गर्ने हो। उनले के भन्छ भने उनी वकिललाई भेट्न गए, गएपछि वकिलले के भनेर भनेर अब तपाईँ नबोल्नु, अब चाहिँ म बोल्छु भनेर चाहिँ वकिलले पनि फी पनि धेरै लिएको भन्ने कुरो देखिन्छ। अब यो हिसाबले हेर्ने हो भने समग्रमा चाहिँ उनी काहीँ न काहीँ केही न केही भएको छ घटना, र त्यसकारण उनी चाहिँ अहिले चाहिँ बेपत्ता मुद्दामा उनले चाहिँ यो खेप्नु परेको छ। अब पुलिसहरूको प्रमाण अब विभिन्न सङ्कलन गरेर चाहिँ अब यो केसलाई चाहिँ उनले चाहिँ सेक्सन 1 मा लग्ने, किनकि अब यो त्यहाँ त्यो 6 भनेको त जसलाई पनि लाग्न सक्छ, मानहानि जस्तो थियो, जस्तै कसैले गाडीको एक्सिडेन्ट भयो, कसैको के भयो, कसैको के भयो भने त त्यो सामान्य हाम्रो नेपालमा हुन्छ नि त। यसो चाहिँ ल चाहिँ फैसला नहुन्छ उसलाई चाहिँ यति यति चाहिँ ऊ राख्नु, पैसा राख्नु र अनिखेर छोडिदिनु भन्ने प्रकारको हुन्छ, त्यस्तै प्रकारको हो। अब प्रहरीले सबै सङ्कलन गरेर अहिले यो अन्तर्वार्ता पनि अब उहाँहरूले त्यो टिमहरूले जो अमेरिकामा नेतृत्व गरिरहनु भएको छ अग्रजहरूले यो चाहिँ उसमा उहाँले अब इङ्ग्लिसमा बनाएर त्यहाँको प्रहरीलाई दिन्छन्। अब त्यहाँबाट पनि चाहिँ अनि के हुन्छ भने केही कुरा चाहिँ यो उसले पनि आउँछ। अनि त्यो भएको कारणले चाहिँ यसले चाहिँ नयाँ मोड वा चाहिँ लिन सक्छ वा लिड गर्ने यो घटना के भएको थियो, कसरी भएको थियो भन्ने कुरो चाहिँ यसले लिड पनि चाहिँ देखा पर्छ कि भन्ने मानिसहरूले अनुमान गरेको देखिन्छ। अब यहाँ चाहिँ अर्को कुरो चाहिँ के हो भने त्यहाँ सक हुने प्रकारको चाहिँ उनको चाहिँ अब एक्स्ट्रा म्यारेज अफेयर भन्ने चाहिँ भएको कुरा चाहिँ उनले चाहिँ त्यहाँ चाहिँ प्रमाण स्वरूप चाहिँ त्यो हाम्रो सचिव मैनालीले चाहिँ भन्नुभएको थियो। उनले चाहिँ त्यो चाहिँ एकदमै त्यो के भन्छ चाहिँ त्यो हो नै भन्ने कुरो चाहिँ उनले गरेकी छिन्। त्यहाँ के रहेछ भन्दाखेरि अब त्यहाँ चाहिँ मेरो अर्को केटी छ होइन,
म उनीसँगै बसिराखेको छु भन्ने किसिमको कुराहरू बाहिर आएको कुराहरू थियो।
हो, म ममतालाई छोड्ने हो अनि नत्र उसलाई म हो भनेर कुरो चाहिँ स्क्रिनसट चाहिँ यो फेक होइन, यो सत्य हो भनेर चाहिँ उनले चाहिँ दाबी गरेकी छिन् होइन।
मारिदिने
यो चाहिँ कुनै बनावटी पनि होइन, कसैले एडिट गरेको पनि होइन। अनि यो चाहिँ उनले पनि के अरे अन्तर्वार्ता दिने र अन्तर्वार्ता लिने दुइटैले चाहिँ के गरेका छन् भने यसलाई चाहिँ स्वीकारेका छन्। भनेको मतलब के छ भने यो चाहिँ उनलाई चाहिँ उनको स्वभाव कस्तो रहेछ भने कुनै मान्छे मन परेन भने चाहिँ के हुने रहेछ भने उनलाई चाहिँ त्यो जिन्दगीभर मन नपर्ने, क्षमा दिन नसक्ने, रिसा उनी आफूले हुन्छ होइन, कुनै मान्छेलाई मन परेन भने ऊ ड्याम केयर दिने होइन, पैसा चाहिँ अलि माइन्डेड, पैसा पछि हुरुक्कै उनी देखियो कि। अनि त्यो कारणले पनि यो जो स्क्रिनसट आएको छ यो मान्छेसँग पनि भेरिफाइड भइसकेको छ अरे।
हजुर,
त्यसै कारण चाहिँ
यो नरेश भट्टको त्यो जुन किसिमको मेसेज भएको भएको कुरा पुष्टि भइसक्यो,
सम्बन्धमा पुष्टि भइसकेको छ। र उनको चाहिँ व्यक्तिगत कुरो हो होइन, उनको ममता चाहिँ बिहे हुनुभन्दा अगाडि पनि उनको चाहिँ सम्बन्ध
अर्को केटीसँग थियो
भन्ने कुरो पनि यो चाहिँ मन्दिरा श्रेष्ठले
यो जुन तपाईँले भन्नुभएको मन्दिरा श्रेष्ठको अनुसार चाहिँ नरेश भट्ट र ममता काफ्लेको बिचमा चाहिँ अत्याधिक झगडा हुने र गत मार्चदेखि नै नजिकका सर्कलका साथीहरूले चाहिँ तिमीहरू यसरी बस्यो भने एकले अर्कालाई मार्ने अथवा मर्ने दिन आउन सक्छ, त्यो हुनाले तिमीहरू स्वभावले अलग अलग बस, सम्बन्ध विच्छेद गर भन्न पनि साथीहरूले सल्लाह दिएका कुराहरू पनि त्यहाँ आएको थियो। यो बारेमा चाहिँ के भन्नुहुन्छ, के बुझाइ छ तपाईँको?
अब उनीहरूको यो अन्तर्वार्ता सुन्ने हो भने झगडा दुईटा कारणले भएको भनेका छन् उनले मन्दिराले। त्यो दुईटै कुरा चाहिँ उनी अलिक बाँधिएको हो कि वा दुईटा कारण पनि हुनसक्छ नि। कारण विभिन्न कारणमध्ये, हजारौँ कारणमध्ये दुई कारण महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर।
एक कारण चाहिँ उनीहरूले घर किने, त्यो घर किने कारण चाहिँ उनले के भन्छ भने त्यो घरको सरसफाइ सफा सुग्घर गर्नुपर्ने ममताले गरेन् भन्ने उनको आरोप छ।
हजुर।
र त्यस कारण चाहिँ उनी अब अफिसबाट आउने, आएपछि चाहिँ किन सफा नगरेको, कस्तो फोहोर गरेको, के गरेको, त्यसमा उनको झगडा पर्ने भनेर एउटा भर्समा उनले त्यो भनेकी छिन्।
झगडा पर्ने।
अर्को भर्समा के भनेकी छिन् भन्दाखेरि ममताको एकजना केटीको चाहिँ साथी हो होइन, त्यो साथीसँग उनको चाहिँ लामो संवाद हुने, कुराकानी हुने होइन। कुराकानी भएको कारणले ममताको चाहिँ अब त बिहे भइसकेको छ। अब पहिला चाहिँ अब उसको एक्स होला, पहिलाको चाहिँ केटीहरू होला वा सम्बन्ध होला, हो लामो सम्बन्ध चाहिँ अब 1 घन्टा 1.5 घन्टा भएपछि त के हुन्थ्यो भन्दाखेरि उनीहरूको झगडा चाहिँ हुन्छ भनेर चाहिँ यिनले चाहिँ दाबी गरेका छन्।
नरेशको चाहिँ लामो संवाद हुने,
त्यस कारण चाहिँ यो दुईटा घटना चाहिँ झगडालाई हामीले हेऱ्यौँ भने पनि एउटा चाहिँ उनी केटीप्रति अलि बढी मोह भएको देखियो, कुराकानी गर्ने, बातचित गर्ने, आफ्नो श्रीमती राम्रो नराएर हो कि के भएर हो होइन, त्यो पनि उनको त्यो देखियो स्वभाव।
नरेश भट्ट अलि बढी कुराकानी गर्ने।
त्यसकारण चाहिँ
मन्दिरा श्रेष्ठको अनुसार त मन्दिरा श्रेष्ठसँग पनि नरेश भट्ट आफ्नो कार्यक्षेत्रबाट निस्किएदेखि घर नपुगुन्जेलको पिरियड जति पनि 1 घन्टा 1.5 घन्टा हुन्थ्यो त्यो पुरै समयभरि कुराकानी गर्ने गरेको पनि उनले बताउँथिन् नि।
हो समय थियो हो ओहो अलिकति उनी बढी केटी भएको वा उनीहरूसँग सम्बन्धै राख्नुपर्छ भन्ने पनि रहेनछ यिनको स्वभाव। यसो हेर्दाखेरि जस्तै मन्दिरसँग उनको चाहिँ मन्दिरले दाबी गरेको छ उनको चाहिँ कुनै पनि त्यस्तो अनैतिक सम्बन्ध होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो सम्बन्ध थिएन, एउटा चाहिँ साथी जस्तो सम्बन्ध, जस्तो हामी केटा र केटाको साथी हुन्छ, केटी केटीको साथी हुन्छ, वा कतिको स्वभाव के हुन्छ भने केटाकेटीको साथी हुन्छ, त केटी केटी चाहिँ मिल्ने, के अरे केटा र केटी मिल्ने हुन्छ, तर उनको उनीसँग कुनै पनि त्यस्तो शारीरिक सम्बन्ध होइन, त्यस्तो सम्बन्ध हुँदा एउटा आत्मिकता सम्बन्ध हुनसक्छ।
हजुर। हजुर।
उनको चाहिँ त्यो आत्मिकता सम्बन्ध देखियो अनि यो छैन भनेर उनले दाबी गरेकी छिन्।
मित्रता भन्दा बाहेक अरू केही पनि छैन भन्ने उहाँले दाबी गर्नुभयो।
अनि अब यही हिसाबले पनि उनले सबै कुरा अब भन्यो होइन, कति कुरा त खोल्नु पऱ्यो नि मान्छेको त, काहीँ न काहीँ त पोख्ने ठाउँ हुनु पऱ्यो।
हजुर हजुर।
अनि त्यो भएको कारणले पनि उनले फेरि के भनेको छन् भने त्यो लामो कुराकानी भयो भने उसकै बुवा आमा अमेरिका गएको बेलामा उनको बुवा आमाकै अगाडि उनले चाहिँ गाली गरेको, ममताले गाली गरेको भनेर चाहिँ उनले भनेकी छिन्।
हजुर।
अनि फेरि के छ भने त्यसपछि चाहिँ उनले चाहिँ मेरो बुवा आमा चाहिँ नेपालबाट आएको अनि मेरो बेइज्जत गर्यो, अनि बेइज्जत गरेको कारणले उनलाई चाहिँ झन् अब के भन्छ तृष्णा लाग्यो,
श्रीमतीप्रतिको त्यो वितृष्णा बढ्यो।
वितृष्णा लाग्यो, उनले चाहिँ मनै नपराउने, घृणा गर्ने।
जस्तो कि मन्दिराले के पनि भनिन् भने मैले पनि योभन्दा अगाडि कार्यक्रममा यो सम्भावना मैले व्यक्त गरेको थिएँ। अब त्यो के श्रीमान श्रीमतीको कारणले परिवारमा सासु ससुरा जाँदा केही मनमुटाव भएको हुनसक्छ भन्ने किसिमको मैले पनि कुराकानी मैले हजुरसँगैको कुराकानीमा गरेको थिएँ। तर पछिल्लो समय मन्दिरा श्रेष्ठको कुराले त्यो कुरालाई पुष्टि पनि गर्यो। ममता श्रेष्ठले तपाईँले नै भन्नुभएको कुरामा आफ्नो ससुरालाई चाहिँ अमेरिकामा पछिल्लो समय तथानाम गाली गरेको कारण त्यहाँनिर चाहिँ नरेश भट्टको भर्जनलाई लिँदै गर्दा एकदम भयानक गाली गरेको कारण जुन चाहिँ उसले भन्न पनि सक्दिनँ म भन्ने किसिमको गर्यो, त्यो भएको कारण आमा छोरा नै रोएका कुराहरू छ।
हजुर।
त्योभन्दा पछि चाहिँ ममतासँग म कुनै पनि हालतमा बस्दिनँ भन्ने डिसिजन बनाएको थियो उसले भन्ने किसिमको कुराहरू पनि आयो। के हुनसक्छ सर यो चाहिँ कसरी त्यो गाली गर्ने अथवा त्यो झगडाको अवस्थासम्म, त्यो विवादको अवस्थासम्म पुगेको हुनसक्छ यो सम्बन्ध?
अब यस्तो छ, यो सम्बन्ध चाहिँ एउटा फेसबुकबाट सुरुवात हुन्छ उनीहरूको माया प्रीति होइन।
हजुर।
अब चाहिँ ममताले पनि अब केही अवसर पाइन्छ अमेरिका आएपछि भन्ने उनलाई चाह भयो। अब संसारका नेपालमा त प्रायः जस्तो चाहिँ अमेरिका जाने चाहिँ एउटा चाहिँ के हुन्छ नि मोह हुन्छ, मोह भएको छैन उनीहरू त्यो जानु ममतालाई पनि त्यो खासै ठुलो कुरो भएन।
हजुर।
त्यो भएको कारणले चाहिँ उनी त्यसमा आकर्षित भइन्। तर उनको चाहिँ अब पहिलादेखिको जीवन कस्तो थियो, उनी चाहिँ कुन प्रकारको केटा हुन्, उनको स्वभाव कस्तो छ, केटीप्रति उनको स्वभाव कस्तो छ, परिवारप्रति उनको दृष्टिकोण कस्तो छ र भन्ने उनले बुझ्न सकिनन्। सायद अब बिहे भएपछि अब नेपालमा यस्तो अनि बिहे भएपछि सुध्रिहाल्छ, राम्रो भइहाल्छ भन्ने दृष्टिकोण यहाँ देखियो होइन।
हजुर।
अनि त्यही हिसाबले उनको विवाह भयो। विवाह भएपछि उनीहरू अमेरिका पुगे। अमेरिका गएपछि उनीहरूको ओछ्यान मात्र राम्रो देखियो, तर अरू सम्बन्ध उनीहरूको राम्रो हुन सकेन।
हजुर।
एउटा कारण चाहिँ अब यो एज ग्यापको कारणले पनि हुनसक्छ। अर्को उनीहरूको त्यो मन नमिलेपछि त होइन शारीरिक कुरा त परको कुरो भइहाल्यो। अर्को कुरो के हुनसक्छ भने यिनीहरू चाहिँ अब एउटा परिपक्व देखिन्छन्। अब ऊ चाहिँ ममता त अलि सानो, अलि उमेरले पनि काँचो होइन, त्यो स्वभाव देखियो। अब फेरि यिनीहरू दुवैजना डिप्रेसनमा परेछन् त्यही सम्बन्धले गर्दा। ममताले पनि स्वीकारेकै छिन्
म डिप्रेसनमा छु थिएँ भनेर, परिवारको टर्चरको कारण, परिवारले गरेको व्यवहारको कारण भनेर भनेकी छिन् उनले।
छु भनेर, त्यो भिडियोले चाहिँ साबित गरिहाल्यो हो। अब उनी पनि डिप्रेसनमा परेका छिन्। अर्को चाहिँ यो अब यो बहिनीलाई, यो के बहिनी रे मन्दिरालाई चाहिँ भनेअनुसार ऊ पनि म डिप्रेसनमा छु,
नरेश भट्टले त्यो भन्यो।
म मेरो कुरा कसैले सुन्दैनन् भन्ने प्रकार थियो। र यसलाई नै
घरमा सानो सानो कुरोमा झगडा हुन्छ, अशान्ति छ, म त घर जान पनि मन लाग्दैन, घरमा बस्न मन लाग्दैन, म त डिप्रेसनमा छु मन्दिरा भनेको रहेछ फेरि।
हो भन्ने कुरा छ। अरू कुरो यसलाई पुष्टि गर्ने के आधार छ भन्दाखेरि एकजना व्यक्ति उनकै साथी एड्रिन भन्ने छन् होइन, उनले भनेअनुसार के छ भन्दाखेरि यो मान्छे जुन उनी घरमै पुगेर छन्, घर पुगेर उनी अब त्यो सैनिकको पनि उनी त्यसमा विशेषज्ञ रहेछन्। अनि उनले के भन्छ भने यो मान्छे चाहिँ डिप्रेसनमा परेको हो, डिप्रेसनमा परेको कारणले चाहिँ यसले चाहिँ आफू पनि सक्ने र छोरीलाई पनि केही हार्मफुल केही घटना हुन सक्छ भन्ने कुरो उनले चाहिँ त्यहाँ चाहिँ पत्ता लगाएका छन्।
हजुर।
उनको त्यो फेसहरू हेरेर, उनको त्यो अवस्था हेरेर, जुन प्रकारले पहिला जाँदाखेरि जुन प्रकारको चाहिँ फर्निचरहरू चाहिँ घरको होइन राखिदिएको हुन्छ नि, त्यो जुन प्रकारको थियो त्योभन्दा बेग्लै छ अरे।
भनेको अलपत्र किसिमको।
अलपत्र किसिमको मानव दराज चाहिँ यहाँ छ भने अब दराज त्यो पल्लो कुनामा होला, वा चाहिँ यहाँ खाट छ भने यहाँ अर्कोतिर खाट होला, वा सामान यता हुन्छ अर्को कुनामा होला। त्यस्तै उनले चाहिँ के भन्छ भने त्यो पहिलाको जुन सेटअप थियो त्यो सेटअपभन्दा चाहिँ बिल्कुलै बेग्लै भएको कारणले पनि उनले त्यो यसो भनेका छन्।
परिवर्तन।
र उनले पनि त्यो भनेर छन्, म त डिप्रेसन पछि म त मरु मरु लाग्छ पनि भनेर चाहिँ भनेको देखियो हेर्नु होइन। त्यही दुईटा भर्स दुईटा
त्यो हुँदै गर्दाखेरि त यति बेला केही दिन अगाडिसम्म ममता काफ्लेलाई बिचरा भन्नेहरूले फेरि ममताप्रति नै प्रश्न उठाउने अवस्था आयो नि त सर।
होइन। अब सम्बन्ध भनेको दुइटै बिग्रिने सम्बन्ध भनेको एउटा दोषी एउटा चाहिँ निर्दोषी भन्ने हुँदैन।
हजुर।
सम्बन्ध श्रीमान श्रीमती भएपछि झगडा हुने, त्यस पिटपाट हुने हुनसक्छ वा विभिन्न कुरा घर जानुपर्छ होइन, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होइन।
पक्कै पनि।
अब ती अब पिट्यो भन्दैमा ऊ भन्दैमा चाहिँ हुँदैन। नेपालमा फेरि कस्तो छ भने अलि नेपालको संस्कार चाहिँ जो केटालाई केटी दिएपछि केटाले जे पनि गर्ने, त्यसलाई खाना पनि कम दिने, पिट्ने पनि। पहिला पहिला त्यस्तै थियो नि त होइन।
हजुर।
अब कोही चाहिँ केटीहरू चाहिँ अलि क्रान्तिकारी केटीहरू चाहिँ योसँग किन बस्ने, यो मात्र संसारमा छ भनेर चाहिँ क्रान्तिकारी केटीहरू चाहिँ त्यहाँ घरबाट निस्किने, त्यो श्रीमानलाई छोडेर अर्कोसँग गएर चाहिँ आफ्नो जीवन ठिक प्रकारले जिउने पनि देखेको छ।
छोडेर हिँडिहाल्ने।
कति चाहिँ बरु चाहिँ पिटाइ नै सहौँ, बुवा आमाले चाहिँ मलाई माटो पोलेर दिएको, मलाई यो चाहिँ अग्नि साक्षी गरेर बोकेको, समाजले के भन्लान्, यसको छोरी त धुमधाम बिहे गरेको, अन्त अहिले चाहिँ अमेरिका भन्थ्यो, अब अहिले हेर्नु त यो खतम भएर गयो भनेर चाहिँ गाउँघरका मान्छेहरूले के भन्छ नेपाली समुदाय कुरा काट्ने। अनि यसले पनि विचार त्यो ममतालाई चाहिँ होइन, बाबुआमालाई चाहिँ भनिहोला उनले, भन्दाखेरि बाबुआमाले होइन कहाँ छोरी त्यस्तो बरु जति हुन्छ सह होइन, सहनुपर्छ, आमाले पनि सहनु भयो होला त्यस्तै होइन।
हजुर। सहनु पर्छ भनेको हुनसक्छ।
अब फेरि नेपाल संस्कार फेरि ब्राह्मण समुदायमा त्यो प्रकारको चाहिँ अलिकति श्रीमतीलाई तल राख्ने होइन, त्यसपछि खुट्टाको पानी खुवाउन लगाउने विभिन्न प्रकारको हुन्छ नि त अलिकति।
हजुर।
अब फेरि अमेरिकामा चाहिँ केटाकेटी बराबर, श्रीमान श्रीमती बराबर, जति श्रीमानको अधिकार छ त्यति नै श्रीमतीको अधिकार, जति चाहिँ श्रीमानको चाहिँ भाग अंश पाउँछ त्यति नै चाहिँ श्रीमतीले पाउँछ होइन, कुनै पनि विभेद छैन भन्न खोजेको नि त त्यहाँ।
हजुर।
तर यहाँ चाहिँ के छ भने श्रीमान सर्वशक्तिमान, श्रीमानले दण्ड चलाउन सक्छ, श्रीमानको अधिकार छ भनेको कारण त्यही तपाईँको मानसिकता लिएर चाहिँ हाम्रो चाहिँ भट्टजी चाहिँ गएको देखिन्छ।
हजुर।
जसको कारणले चाहिँ उनी के हुन्छ भने ओहो यसलाई मैले ल्याएको होइन, मैले चाहिँ मेरो श्रीमती होइन, त्यही पनि पश्चिमको तपाईँको रूढी परम्परावादीहरू धेरै छ हेर्नुहोस्, त्यहाँको चाहिँ पुरा रूढिवादीहरू चाहिँ मानिन्छ।
यो त मेरो श्रीमती। हजुर।
तपाईँको नछुनीमा बेग्लै खानु बस्नुपर्ने, चाहिँ के गर्नुपर्ने, कति धेरै कुरा छ नि त, त्यस्तो सम्पूर्ण मान्नुपर्ने हुन्छ।
ओहो हो।
अनि त्यसकारण चाहिँ अब फेरि नि यी बहिनी फेरि यहीँ के अरे काठमाडौँकै नजिकै हेर्नुहोस्, यहाँ काभ्रेको हामी 1 घन्टा पुग्यौँ उहाँको घरमा, भनेको त्यहाँ चाहिँ अलि परिमार्जित होइन, अलिकति उनी फेरि पनौतीमा बस्ने भएको कारणले पनि, पनौती अलि सहरै हो, सानो सहर भए पनि
काभ्रेको। हजुर। पूर्व र पश्चिमको संस्कार पनि अलिकति परिवर्तन भएको हुनसक्छ।
अलि परिवर्तन भयो र
त्यसैले सायद
त्यो पनि मिलेन।
हो सची मैनालीसँगको कुराकानीमा जो हामीले कुराकानी गरिराखेको मन्दिराजीले भन्नुभएको छ, ओछ्यानमा हुनजेल, बन्द कोठामा हुनजेल हामी दुईजना बिचमा राम्रै कुराकानी हुन्छ, सम्बन्ध राम्रै हुन्छ।
ओहो
जब उनी उठेर आमा बुवा भाटौमा तल हलसम्म ओर्लन्छन्, त्योभन्दा पछि उनी मसँग बोल्न पनि छोड्छन्, राम्रोसँग कुरा गर्न पनि छोड्छन्। सायद अब मेरो सासूले ससुराले चाहिँ अब नाति नातिना छोडेर यदि सानो बच्चा छोडेर काममा गएको भने कि केही भन्न कान फुके कि छोरालाई मेरो विरुद्धमा उचाले कि भन्न गुनासो गरेको कुराहरू पनि आयो नि।
हो,
यसमा के छ सम्भावना सर?
अब त्यो उनकै बाबुआमालाई हेर्ने पनि बाबुआमा फेरि अब पश्चिमबाट होइन उनी अमेरिका पुगे,
ममता काफ्ले आफैले बोलाएको रहेछ फेरि।
फेरि आफैले बोलाएको होइन, त्यो चाहिँ के अरे अब त्यो सुत्केरीमा सहायता हुन्छ भनेर।
हजुर
अब यहाँ के भयो भन्दाखेरि त्यो पश्चिमतिर अलि यस्तो कुरालाई अलि बढी मान्ने भन्न यो परम्परावादी प्रकारको देखिन्छ।
हजुर
जस्तो कि अब सुत्केरी हुँदाखेरि घरै बस्नुपर्ने होला, वा यतिमा चाहिँ ऊ गर्नुपर्ने, यो काममा यो गर्नुपर्ने, अब चाहिँ सुत्केरी समयमा छोको नखाने होला, वा तपाईँको चाहिँ के हुन्छ भने त्यो रजस्वला हुँदा चाहिँ खाना नपकाउनु पर्ने, खाना नखानु पर्ने, त्यो बार्ने सिस्टम छ नि त होइन, कपाल झ्याङ्ग्याङ्ग नपाउनु पर्ने, वा त्यो चाहिँ खाना पकाउँदा अलि राम्रो प्रकारको ऊ चाहिँ के त्यो चाहिँ ड्रेस लाएर चाहिँ गर्नुपर्ने, वा होइन कट्टु लाउन नपाउने होला, सानो सानो छोटो छोटो त्यस्तो हुन्छ नि।
हजुर हजुर हजुर। पश्चिमकाहरूले मोडर्नाइजेसनलाई नस्वीकारेको पनि हुनसक्छ यो केसमा, होइन त?
हो, त्यो केसमा गरेर के छन् अनि अब भने होला बुवा आमाले यो कस्तो त चाहिँ बुहारीले यस्तैले होइन अलिकति चाहिँ भनेको पनि मान्दिनन् होइन, आफ्नै प्रकार अमेरिकामा त्यो कट्टु लाउनु छोटो छोटो कुरा लाउनु त सामान्य हो होइन।
सामान्य हो।
त्यस हिसाबले पनि उनले त्यो ड्रेसअपले कारणले वा अरू रहन सहनले कारणले पनि बाबुआमालाई अलिकति असर पारेका कारण हुनसक्छ। फेरि बाबुआमालाई फेरि के भनेका रहेछन् भने त्यो मन्दिरा बहिनीलाई ओहो थुक्क हामी त बेकारमा यो अमेरिका आएछौँ, छोरी के अरे छोरा र बुहारीको चाहिँ झगडा हुने हामीले गऱ्यौँ क्या हो थुक्क भनेर भनेको पनि सुनियो।
हजुर,
त्यस कारण विभिन्न यो कारण हुनसक्छ नि। अब यो चाहिँ बाबुआमाको कारणले पनि 100% हो भनेर उहाँलाई दोष दिन मिल्दैन होइन।
दोष लगाउन मिलेन।
अब यो चाहिँ एक कारणमा चाहिँ अर्को कारण, अर्को अर्को कारण, अर्को फेरि अर्को फेरि अर्को, यो चारैतिर आएको कारणले उनले चाहिँ फेरि अब उनले गुगल गरेका, सर्च गरेका, अनि यो चक्कुहरू ल्याएका, अब त्यसलाई उ गर्नलाई फेरि म्यासेजहरू छ म यसलाई सक्छु भन्ने कुरो म्यासेजहरू आएको कारण चाहिँ उनको के रहेछ भने चाहिँ त्यो एउटा चाहिँ मेन्टालिटी उनको चाहिँ बिस्तारै तपाईँको के रहेछ भने हत्याको मेन्टालिटी उनले बनाएको देखिन्छ।
हजुर, भनेपछि यो जे होस् सबैतिरबाट परिवारमा अशान्ति भएको कारण, आफू पनि डिप्रेसनमा भएको कारण त्यो आवेगमा आक्रोशमा आमा बुवामाथि ममताले गरेको त्यो अलिअलि साना साना कुरामा पनि आमा बुवाले पनि मन दुखाएका कुराहरू छ, त्यो कुराले झगडाहरू भएको कुरा छ।
पहिला रोपियो
सम्भवतः त्यही कुराको आवेशमा उनले ममतालाई सिध्याएको हुन सक्ने अवस्था छ, होइन त?
हो। मेरो विचारले अझै पनि उनी चाहिँ डिप्रेसन भएको कारणले पनि,
हजुर
अब डिप्रेसन हुँदाखेरि मान्छेको अब माइन्ड शून्य भएपछि होइन, केही सोच्न नसकेपछि मान्छेले चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहिँ रिस राग पहिलादेखिको होइन, भनेको नमान्ने वा के के भयो नि त उनीहरूसँग होइन।
हजुर
अब ममता पुरा मोडर्न केटी हुन् उनी, नर्स पढेकी, पढी लेखेकी, अमेरिका पुगेकी, फेरि अमेरिका फेरि राम्रो जब भएको नर्सिङ पेसा भनेको त्यहाँ राम्रै मानिन्छ होइन।
हजुर हजुर
अब त्यस्तो भएको कारणले चाहिँ उनी चाहिँ अब त्यो हेपिन चाहेनन् होइन। म एक्लै पनि चाहिँ उनले त्यहाँ भनेको छ, म आफै पनि चाहिँ फ्ल्याट लिएर चाहिँ साथीहरूसँग मिलेर हुनसक्छ, आफै पनि म गर्न सक्छु भनी क्यापेबल भएकी थिइन्।
जस्तो कि यो जुन आज भर्खरै सम्प्रेषण भएको यो सम्पादित अन्तर्वार्तामा चाहिँ जो ओके मन्दिरा श्रेष्ठको भनाइअनुसार चाहिँ म तिम्रोमा बस्न आउँछु, मलाई 2-4 दिन म तिम्रोमा बस्न देऊ न, यो नरेशलाई सबक सिकाउन पर्नेछ भन्नेको कुराहरू, अनि छोरी के गर्छौ भन्दा म छोरी त ल्याउँदिनँ, म एक्लै आउँछु भनेपछि उनले तिमी मेरोमा नआऊ भन्नेको कुराहरू पनि उनले बताएको छ।
पुरै लाइभ हो, यो सम्पादन गरेको छैन। हो,
त्यो हुँदै गर्दा मन्दिराले त आश्रय दिइनन्, म 1 2 3 अरू कसैकोमा गएर बस्छु, म जसरी हुन्छ नरेशलाई घुँडा टेकाउँछु भन्न अन्त कतै गएर बसेको हुने सम्भावना रहला सर यसमा?
हुन्छ, होइन उनले त्यो गरेकी पनि छिन्
त्यो भयो भने त फेरि जीवित भेट्ने सम्भावना भयो नि त।
होइन। त्यो पहिलाको घटनाक्रमलाई हेर्ने पनि उहाँहरूको के देखिन्छ भने अब ट्रिटमेन्ट त गर्नु पर्यो रोग लागेपछि।
अँ
अब श्रीमान चाहिँ मुडी छन्, रिसाहा छन् होइन, अब उनी चाहिँ पिटिहाल्ने स्वभावको छन् भने उनलाई चाहिँ अब ट्रिटमेन्ट गर्नलाई के गर्छ, उनले कति बेला चाहिँ दुईचोटि त घर छोडेको उनले आफैले गरेकी छिन्।
अँ अँ
अर्को के भन्ने उसको घरवाला र नानी छोडिदिएकी छिन् होइन।
अँ
अनि फेरि महेशलाई त्यो दिनले चाहिँ फोन गरेकी छिन्, तिम्रो बच्चा चाहिँ तिमी यहाँ छ, तिमी लिन आउँछौ आउँदैनौ भनेको, त्यो ममता लिन आउँदैन भने म किन आउने, ल र पुलिसलाई दिनुहोस् भनेको समेत चाहिँ त्यो चाहिँ उसले भर्साएको छ।
अँ
त्यो भएको कारणले के थियो भने यिनीहरूप्रति त्यो दुवैले त त्यो सानी नानीलाई त माया गरेन नि त, वास्ता गरेको थिएन हो, माया त गरे, तर उनीहरूको सम्बन्धको कारणले बिचराले त के भयो भने एउटा तृष्णा प्रकारको होइन, चाहिँ त्यो उनको त केही दोष थिएन त्यो सानी नानीको।
हो अँ थिएन।
होइन, उनीहरू आफूले जन्माएका हुन्।
हो।
अनि त्यो चाहिँ उनले चाहिँ त्यहाँ फेरि त्यो दिदीले राखेको, अनि पछि चाहिँ उनीहरू चाहिँ कता कता घुमेर कुन कुन प्रान्तमा घुमेर मनोरञ्जन गरेर अनि खाँदै पिउँदै आएको र उनीहरूले चाहिँ कति दिन त्यो नानीलाई राखेको कुरा देखिन्छ।
भनेपछि यो हेर्दै गर्दा त ममता पनि नरेश पनि आफ्नो बच्चाहरूप्रति सम्बन्धप्रति गैर जिम्मेवार थिए भने जस्तो देखियो।
यो एउटा चाहिँ एउटा सानो झिल्कोलाई एउटा सानो चाहिँ दृष्टिकोण लगाएर हेर्ने हो भने चाहिँ उनीहरू दुवैजना चाहिँ के छ त्यो नानीप्रति त त्यो सबक सिकाउनलाई चाहिँ आफ्नो इगो
एकले अर्कालाई सबक सिकाउनको निम्ति बच्चालाई पेलनमा पारेको देखियो।
सबक सिकाउनलाई चाहिँ अब ममता चाहिँ छोडेर हिँडिदिने होइन। अब चाहिँ ऊ चाहिँ फेरि कस्तो भन्छ भने ममता त काम गर्ने, अनि जब उनको चाहिँ यो फ्राइडे सटरडे सन्डे उनको 3 दिन काम रहेछ, अरू दिन त उनले त नानी हेर्थिन्। तर 3 दिनको बेलामा चाहिँ नरेशले के गर्थ्यो भन्दाखेरि मेरो त अब फ्राइडे फ्राइडे मनाउन जानुपर्छ, सटरडे सटरडे मनाउनु साथीकोमा जानुपर्छ भनेर चाहिँ बुढीलाई के भन्छ भने बच्चाहरू लाउने,
छड्किहाल्ने हुने।
छड्किहाल्ने, म रमाइलो गर्न जाऊँ, म चाहिँ मेरो यो काम छ त्यो काम छ, बिचरा अनि ऊ त अफिस जानु पर्यो, अब कसरी जाने त, बच्चाले त जानु भएन, त्यो नर्सिङमा त ऊ हुन्छ।
हो।
त्यस्तो पनि त्यो घटना देखियो। त्यो कति बेला चाहिँ उनको बाबाआमाले हेरेको, बाबा पनि लाई पनि लिएर गएको टेस्ला कार भनेको त्यही टेस्ला कारमा चाहिँ उनी चाहिँ गएको देखिन्छ। अनि यो ट्र्याकमा ट्र्याक होइन, एकदमै समस्यामा समस्याको कारणले पनि कति बेलामा अब मान्छेलाई चाहिँ धेरै समस्या आएपछि त चाहिँ उनीहरूले चाहिँ अनेक उपाय लाउँछ। त्यो मध्येमा ममताले पनि केही उपाय लगाएको देखिन्छ।
हो।
अनि अब उसले छोड्छ भने म पनि छोड्छु भन्ने उनलाई चाहिँ त्यो प्रकारको ऊ भएको देखिन्छ। यो दुवैजनाको काहीँ न काहीँ त्यो उनीहरू दुवैजना मिल्या भए अहिले बाबाआमाको प्यार पाउँथे, माया पाउँथे, नानी टुरो हुनु पर्दैन थियो, बाउ जेल जानु पर्दैन थियो, आमा बेपत्ता हुनु पर्दैन थियो, होइन, यो सरा चाहिँ शीर्षक न्युजको हेडलाइन बढ्नु पर्दैन थियो, होइन। अब चाहिँ यस्तो घटना घट्यो, बिचरा त्यो नानीको त केही दोष छैन, एउटा निर्दोष बच्चा, बाबाआमाको सम्बन्धले उनले दुःख पाइन्।
अन्तमा के भन्नुहुन्छ सर, यसमा धेरैजनाले यो अन्तर्वार्ता हेरेपछि झन् ममता काफ्ले जीवित फर्किन्छ कि भन्ने आशा झन् बढ्यो जस्तो लाग्छ कि?
हो, ममता काफ्ले त अब पुलिसको भर्सलाई हेर्ने हो भने त उनी छैनन्, तर नरेशकै भर्सलाई हेर्ने पनि उनी जीवित छैनन् क्या। नरेशले के भनेछन् भन्दाखेरि ममता यहाँ भएकी भए म यहाँ जेलमा हुन्न थिएँ भन्नुको अर्थ के हो तपाईँ आफै बुझ्नु न, रहेनन् भन्न खोजेको हो नि त, सामान्य मान्छेले बुझ्छ यार।
उनी अब रहेनन् भन्ने नै अर्थ लाग्यो।
भनेपछि उनले नै मैले केही गरेँ वा मैले कसैलाई गर्न लगाएँ भन्ने हो नि त, होइन।
हजुर
तर 1% जति चाहिँ उनी पनि काहीँ जीवित छन् कि भनेर मनमा चाहिँ मान्छेको चिसो त पसेको छ। तर त्यो 1% पनि उनी बाँचेका छन् भने त सारा संसार रमाउने छन्, होइन, रमाहटको कारण उनी हुने छिन्, होइन।
हजुर पक्कै पनि।
तर अब उनको केही तलमाथि भएको वा हत्या भएको बेपत्ता भएको हो भने पनि सत्य तथ्य के हो, मान्छे चाहेको त्यही हो त्यहाँ।
हजुर
जस्तो कि मुना पाण्डेको हत्या भयो, बन्दुक हानेर हत्याधारीले मारिदिए, कतिले सुगर ड्याडीले मारिदिए भन्छन्, तर तुरुन्तै पुलिसले समातेर चाहिँ कारवाही गर्यो नि त, होइन।
हजुर हजुर
अब अझै के कारणले मारेको छ भनेर प्रहरीले खुलाएको छैन मुनाको केसमा पनि।
हजुर
मुनाको आमा उहाँ अमेरिका पुगिसकिन्, होइन। उनको चाहिँ अब एउटा हिन्दू शास्त्र अनुसार उनको चाहिँ मृत्यु चाहिँ संस्कार भइसकेको छ, होइन।
संस्कार भइसक्यो।
उनी अब सायद त्यो 13 दिन बस्नुपर्ने, क्रिया काज गर्नुपर्ने, होइन, उनको शान्तिको निम्ति त्यो गरेको देखिन्छ। उनको आमा गएर सायद उनको आमाले पनि अब त्यहाँ गएर चाहिँ ममताको के अरे मुनाको चाहिँ यो न्यायको लागि उनी लड्ने छिन्, होइन।
हजुर
त्यो मान्छेले किन मारेछ मेरो छोरी भन्ने पनि होला, होइन, यस्तो छ। अब त्यस कारण चाहिँ यो मान्छेले खोजेको कि उनी जीवित छन् पनि चाँडोभन्दा चाँडो भेटियोस्, यदि तलमाथि भएको हो भने चाहिँ सत्य तथ्य घटना के के भयो, एकमा यो भयो, दुईमा यो भयो, तिनमा यो भयो, चारमा यो भयो, उनी कहाँ छिन् त अहिले, उनको लास कहाँ छ त?
भेटियोस्, दोषीलाई नछोडियोस्।
मान्छेले खोजेको त्यो हो त्यहाँ अहिले।
हो हो।
यति भयो भने मान्छे पनि सन्तुष्टले आनन्दले सुत्ने थिए र त्यो दोषीलाई कानुनी रूपमा कारवाही हुन्थ्यो। यो मान्छेले चाहेको यही नै हो। र अहिलेसम्म यो चाहिँ रहस्यपूर्ण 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 हुँदै गयो, झन् रहस्यपूर्ण भयो, कसैले मुख खोल्दैन, होइन। अब यो बहिनी पनि यता आएकी छिन्, अब यसले पनि केही लिड दिन्छ कि भन्ने मानिसहरूले चाहिरहेका छन्। जे होस्, जे घटना भएको छ यथार्थ घटना चाहिँ बाहिर आओस् भन्ने हामी सबै यो संसारभरिका मानिस, नेपाली मात्र होइन, सारा संसारका मानिसले यो कुरा चाहिँ पर्खिरहेका छन्।
हस्, समय दिनु धन्यवाद विश्वास, समय र संवादको लागि।
हस्, धन्यवाद।